ल सिधा 여러분, ल हेरौँ त। अब 23 यो हामी उच्छेगुको बारेमा हिजो पढेका छौँ। उच्छेगुक भनेको एक ठाउँबाट अर्को ठाउँमा फेन्जीहरू, सोफोहरू अनि त्यसपछि गएर अन्य अन्य कुराहरू एक ठाउँदेखि अर्को ठाउँमा सजिलोसँग पठाउन मिल्ने, इएमएसद्वारा होस् हैन, एक्सप्रेस मेल सर्भिसद्वारा अथवा चाहिँ थुङ्गी उफेनबाट होस् अथवा सनबागबाट हो, हाङगोङबाट होस्, सबै कुराबाट एक ठाउँबाट अर्को ठाउँमा सजिलोसँग पठाउन मिल्ने चिजहरूको बारेमा पढेका थियौँ। आज त्यही अन्तर्गत भएर अहुई दुईमा उछेगुकको अम्मु हुलाक कार्यालयले के के काम गर्छ त त्योसँग सम्बन्धित अहुईहरू छ है। पोस्ट अफिसको काम के हो त त्यसको बारेमा छ। सुरुमा त मान्छेले फुच्छिदा भनेको सेन्ड गर्नु है, फुच्छिदा भनेको सेन्ड गर्नु, जसलाई चाहिँ फुच्छिदा पनि भन्छौँ। त्यसपछि गएर पठाउनुलाई चाहिँ हामीले फोनेदा पनि भन्छौँ। मेनली फुच्छिदा भन्यो भने हुलाकका सामग्रीहरू पठाउनु भन्ने हुन्छ भने फोनेदा भन्यो भने म्यासेजहरू अन्य कुराहरू पठाउनुलाई फोनेदा भन्छ है। यो फुच्छिदा भनेको मेनली चाहिँ यो इमेलहरू अथवा चाहिँ तपाईँको केही रजिस्टर फाइलहरू यस्तो पठाउनुलाई फुच्छिदा भनेर भनिन्छ। अनि यो साइडमा हेर्ने भने फेसोङ आधा भनेको छ। यो फेसोङ आधा भनेको डेलिभर भएको होइन कि डेलिभरी गर्न लागेको है, डेलिभरी गर्नु अथवा के गर्नु, यो पनि पठाउनु त पठाउनु, तर हेर्नु त यो यसरी डेलिभरी गर्नलाई पठाउनु के है। यहाँ पोस्ट अफिसमा हाल्नुलाई चाहिँ के भन्दो रहेछ, फुच्छिदा भन्दो रहेछ भने त्यो पोस्ट अफिसबाट चाहिँ पठाउनुलाई है, डेलिभरी गर्ने कुरालाई के भन्दो रहेछ, फेसोङ आधा, फेदा लादा, छन्दा लादा, यो सबै भन्छ। र त्यसपछि गएर डेलिभरी गरिसकेपछि यहाँ के भयो त, फात्ता रिसिभ गर्यो है, रिसिभ गर्यो, पाउनु भनेको फात्ता भनेको प्राप्त गर्नु। अनि छुसोरुल सुदा भनेको ठेगाना लेख्नु, योले चाहिँ ठेगाना लेख्दैछ हेर्नुहोस् त, यो फोङथुमा चाहिँ ठेगानाहरू लेख्नुपर्छ। छुसोरुल सुदा भइहाल्यो। फोजाङ आधा प्याकिङ गर्नु भइहाल्यो है, फोजाङ आधा भनेको प्याकिङ गर्नु। यो चाहिँ यो जो छ बकस साङ्जा भन्ने पनि हुन्छ, फोजाङजी भन्दा पनि हुन्छ है, प्याकिङ गर्ने बकस भन्दा पनि हुन्छ। त्यसपछि गएर यहाँ हेर्नुभयो भने योगुमुल नेदा के गरेर त्यसको चाहिँ भाडा तिरिरह के, उसले केबाट पठायो त, गाडीबाट पठायो भने गाडी अनुसारको भाडा तिर्नु पर्यो, प्लेनबाट पठायो भने त्यही अनुसारको भाडा तिर्नु पर्यो, पानी जहाजबाट पठायो भने त्यो अनुसारको भाडा तिर्नु पर्यो। योगुमुल नेदा अथवा नाम्बु आधा भनेर हामीले हिजो पढ्यौँ होइन, योगुमुल नेदा अथवा योगुमुल नाम्बु आधा भनेको भाडाहरू तिर्नु। र खिल्लो खुरेम भनेको किलोग्राम हो कि केजी है, खुरेम मात्रै भन्यो भने ग्राम मात्रै भन्ने हुन्छ, खिल्लो खुरेम भन्यो भने किलोग्राम। छौरे ओल्लिदा भनेको स्केलमाथि राख्नु अथवा तराजुमाथि राख्नुलाई के भन्छ, छौरे ओल्लिदा भन्दो रहेछ। मुगेरुल छेदा, अब राखिसकेपछि मुगेरुल छेदा भनेको त तौल नाप्नु भइहाल्यो। यति कुराहरू एकदम सिम्पलै छँदैछ, मिनिङ पढ्नु भयो भने एकदम सिम्पलसँग हामीले अगाडि बढिहाल्यौँ। र यता आएर हामी खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाची सेवारुल अन्सनास्यो भनेको छ। उदाहरणमा के रहेछ हेर्नुहोस् त, उच्छेगुक एस है, हुला कार्यालयमा म हेस्सयो के गर्नुभयो भन्दैछ है। हुला कार्यालयमा के गर्नुभयो भन्दा साङजारू फोजाङ हेस्सयो काम हेर्नु त के गरेर बाकसलाई प्याकिङ गरेर है, बाकस प्याकिङ गरेँ भन्नु पर्यो। क्वेसन पनि पास्टमा छ भने उत्तर पनि केमा आउनु पर्यो, पास्टमा आउनु पर्यो। त्यस्तै गएर उछेगुग एस म हेस्सयो, उछेगुगमा के गर्नुभयो भन्दाखेरि अब के गर्नु पर्यो, फेन्जिरुल फुच्छसयो है, फुच्छिदाबाट फेन्जिरुल फुच्छसयो भन्नु पर्यो। भने साङजारुल छौरे ओल्लिन हुइए, नराउन हुइए भनेको ए पछि बाकसलाई तराजुको माथि राखिसकेपछि मल हेस्सयो के हुन्छ भन्दैछ है। अब के हुनु पर्यो, मुगेरुल छेसयो है, छेदाबाट छेसयो बनाउनु पर्यो। मुगेरुल छेसयो भनेको अब है छेसयो यस्तो पनि हुन्छ, छेसयो पनि हुन्छ, दुइटै जे बनाउँदा पनि हुन्छ है। साङ्जा बाकसहरूको माथि चाहिँ बाकसलाई सरी साङ्जालाई चाहिँ छौलको माथि राखिसकेपछि त्यसपछि के गर्ने अथवा के गर्नुभयो भन्दाखेरिमा छेसयो मुगेरुल छेसयो के गर्ने त तराजुमा तौले, यो पनि हुन्छ। अनि तपाईँले यो गर्न त हुन्छ है, यो छेसयो पनि हुन्छ है, यदि हेर्नुभयो भने यो हुन्छ, यो गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। यो बनाउँदा पनि केही पनि फरक पर्दैन, यो बनाउँदा पनि केही फरक पर्दैन, दुइटै हुन्छ है। छेसयो पनि हुन्छ, छे असयो पनि हुन्छ, दुइटै जुन बनाउँदा पनि फरक पर्दैन है। ल तिनको हेर्नुहोस् त, फोङथु ए dot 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 what भनेको छ, आनी हो छिगुम छुसोरुल सुल्के हो है। अहिले हजुर लेख्नुभयो भने अब के हुनु पर्यो, फोङथु ए छुसोरुल ससयो, सुदाबाट ससयो भन्नु पर्यो कि तपाईँको त्यो फोङथुमा प्याकेजमा अथवा चाहिँ खाममा चाहिँ ठेगाना लेख्नुभयो भनेर सोद्धा आनी हो लेखा छैन, छिकुम छुसोरुल सुल्के हो, अहिले ठेगाना लेख्नेछु भन्नु पर्यो है। यसरी यो पनि भयो। अब ग्रामर 2 जियोको बारेमा छ। अब जियो हामीले हिजो पढेको भन्दा हल्का यहाँ थोरै के फरक छ भन्दाखेरिमा यस्तो भयो, एउटा व्यक्तिले त्यो अर्को सुन्ने व्यक्तिलाई थाहा छ है भन्ने हामीले सोध्ने अरे के, जो व्यक्ति बोल्छ नि त्यो व्यक्तिले के सोच्छ अरे, यो मान्छेले पक्का मेरो कुरा सुन्दैछ भने यसलाई पक्का थाहा होला है, कन्फर्म 100% उसलाई थाहै छ, स्योरै हो भन्ने चाहिँ होइन रे है, स्योर होइन। यसमा 90% जति त स्योरै हुन्छ, हो नै भन्ने हुन्छ भने 10% जति नभएको कुरा पनि होला कि। जस्तो है मैले के भने भन्दाखेरिमा तपाईँको बर्थडे भोलि होइन र, मलाई चाहिँ लागेको थियो कि होला है भन्ने लागेको थियो, उसलाई के सोध्यो तपाईँको बर्थडे होइन नि पर्सि हो। यो कुरा के कन्फर्मेसन भनेको ऊ मान्छे सुन्ने व्यक्तिले जाने छ कि अथवा उसले थाहा छ कि भनेर सोधेको कुराहरू के भन्छौँ हामीले, त्यसलाई चाहिँ हामीले मजाले के भन्न सक्छौँ त, अब जियो ग्रामर प्रयोग गर्न सक्छौँ। जियोको मतलब छ नि, होइन र, हो र भन्ने के, होइन र भनेर सोधेको के, होइन र अथवा हो र। जस्तै अनिल सर हो र, अनिल सर होइन र, यसरी के, अथवा उछेको होइन र, हो र, यो कुराहरू प्रयोग गर्दा हामीले जियो प्रयोग गर्छौँ। अब यहाँ लेखेको कुरा सर हेर्थ्यौँ, जियो चाहिँ थोङ्सा क्रिया है, ह्यङसा क्रिया विशेषण फुच्च टाँसी मारानुन सारामी कुरा गर्ने व्यक्तिले आल्गो इन्नुन जानेको कुरा बुझेको कुरा है, कुरा गर्ने व्यक्तिले बुझ्या छ, जान्या छ, इरुल थुन्नुन सारामदो है, यसलाई अथवा कामलाई चाहिँ सुन्ने व्यक्ति पनि के है, इरुल यसलाई सोध्ने व्यक्तिलाई थाहा छ र त्यो सुन्ने व्यक्तिलाई चाहिँ सारामदो मानिसले पनि आल्गो इत्तागो बुझेको छ भनेर चाहिँ सेङ्गा खामिन्छ सोच्दै के, मैले बुझेको छु यो मान्छेले पनि बुझ्या होला है भनेर उसको विचार सोच्दै हु इरे देहान त्यो कामको बारेमा चाहिँ वागिन हागना चेक गर्ने अथवा थोङ्गे भनेको अनुमति है, थोङ्गे भनेको अनुमतिहरू कुवालते खोज्ने बेलामा प्रयोग गरिन्छ भनेर भनेको है। अब हामी बोल्ने व्यक्तिलाई थाहा छ अरे त्यो कुरा, तर सुन्ने व्यक्तिलाई पनि थाहा छ कि भनेर हामीले सोच्दै विचार गर्दै त्यो कामको बारेमा वागिन गर्ने कि चेक गर्ने है। म्याक्सिमम कुराहरू हुने हुन्छ भने केही केही कुराहरू नहुन पनि सक्छ, त्यो कुरा हामी यहाँ हेरिहाल्छौँ। र हामीले यो जियोको सर्ट फर्म हामीले जियो मात्रै पनि बनाउन सक्छौँ है, जियोको सर्ट फर्म हामीले जियो बनाउँदा पनि हुन्छ है। अनि अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने भनेको नाउनसँग जियो अनि इजियो लाग्छ है। यदि फाचिङ छ भने इजियो लगाउने, फाचिङ छैन भने जियो लगाउने, यो नाउनसँग पनि लगाउन मिल्छ। जस्तै इ गसुन एनफिल जियो, यो चाहिँ पेन्सिल होइन र अथवा हो र, यसरी सोध्ने बेला पनि प्रयोग हुन्छ। एनफिल भनेको पेन्सिल, एनफिल इजियो यसरी प्रयोग गर्न सकिन्छ है। ल मेउन उम्सिगुल छोवा हाजियो, पिरो खाना मनपर्छ होइन र भनेर सोधेको के है, पिरो खाना मनपर्छ होइन र। हाङ्गुकुन खेउरे छुप्चियो, अन्त हाङ्गुक कोरिया चाहिँ खेउरे खेउल हिउँदमा चाहिँ छुप्चियो चिसो हुन्छ होइन र, चिसो हुने कुरा हो नि त। अब यो मेउन उम्सिगुल छोवा हाजियो भनेको छ नि, त्यो व्यक्तिलाई थाहा छ उसलाई पिरो खाना मनपर्छ, त्यही पनि एकचोटि कन्फर्मेसनको लागि पिरो खाना मनपर्छ होइन र भनेर सोधेको थियो। अनि फेरि कोरियाको खेउलमा चिसो हुन्छ भन्ने कुरा पनि बोल्ने व्यक्तिलाई थाहा छ, सुन्ने व्यक्तिलाई पनि थाहा होला है भन्दै के भन्यो, कोरिया चाहिँ खेउलमा चिसो हुन्छ होइन र भनेर यसरी सोधेको, कन्फर्मेसन गरेको भने गाले के भन्छ, आगुङसी सेङ्गिरी नेइल जियो है, नेइल भनेको भोलि, अब फाचिङ छ त्यही भएर इजियो लगाइयो है, नाउन भयो। आगुङसीको बर्थडे भोलि होइन र भने आनियो होइन रे, थोयो रे हो, के हो त अब थोयोइमा हो, स्याटरडेमा हो भने हो। यो कुरा उसलाई चाहिँ थाहा होला अथवा भोलि नै होला भनेर उसले कन्फर्मेसनको लागि सोधेको थियो, भोलि हो होइन र भनेको थियो, तर साँच्चीकै होइन रहेछ कि भनेको यो 10%मा पऱ्यो कि, 90% चाहिँ हो नै आउँछ, स्योर नै कुराहरू हुन्छ भने 10% नहुन पनि सक्छ भन्ने कुराहरू। यति कुरा बुझौँ, होइन र हो र भन्ने प्रयोग गर्ने हो। जियो यो फिनखानमा आएको अहिलेसम्म रेकर्ड छैन र आउँदैन पनि होला भन्ने कुराहरू है। ल मारहाल तेनुन कुरा गर्ने बेलामा जियो वा खाथुन, जियोलाई चाहिँ छुल्याक भनेको के हो त घटाउनु है, छुल्याक भनेको संक्षिप्त गराउनु के, संक्षिप्त हेङथेरो अवस्थाको रूपमा साइङ्गाल सिप्त प्रयोग गर्न सकिन्छ। जियो नलेखेर सिधै हामीले चाहिँ के लेख्न सकिन्छ, जियो लेख्न सकिन्छ अरे के, यति भन्यो। अब यो चाहिँ प्राय क्वेसनमै हुन्छ कि, जियो जहिले पनि पछाडि क्वेसन मार्क नै हुन्छ क्वेसन, किनभने सोधेको हो नि त, अरूलाई कन्फर्मेसन गरेको। त्यही भएर थुङ्गी उफेनुरो रजिस्टर डाक सेवाद्वारा फोनेमेन पठायो भने नेल थोछा घाचियो भोलि पुग्छ होइन र, यसरी सोधेको के। थोछाक हाजियोलाई थोछाक हाजियो मात्रै बनाएको, यसरी जियो मात्रै बनाउन पनि मिल्छ भनेर भनेको है। अब जियोको अर्थ त तपाईँहरूले बुझिहाल्नुभयो, होइन र अथवा हो र, यसरी कन्फर्मेसनको लागि सोधेको कुरा। त्यस्तै फोगिया खाच्ची मुन्जाङल वानसङ आशय भनेको छ, उदाहरण जस्तै वानसङ गर्नुहोस् भनेको छ। खिच्छा फ्यो अब रेलको टिकट, एमए हे आधा के गर्नुपर्छ? बुकिङ गर्नुपर्छ। ओनुल आज खिच्छा फेरुल एमे हेया हाजियो, आज ट्रेनको टिकट किन्नै पर्छ होइन र भनेर सोधेको के। त्यस्तै थाउमदारे अर्को महिनामा खोयाङे खाजियो है, के भन्नु पर्यो? अर्को महिनामा गाउँमा जाने हो होइन र है, खोयाङे खाजियो बनाउनु पर्यो है। अनि फोङथु ए फोङथुमा छन्वा बन्नरुल सया हाजियो, फोङथुमा मोबाइल नम्बर लेख्नुपर्छ हो भनेर सोधेको है। त्यसपछि सोफोरुल फेरो फोने के भन्नु पर्यो? ल हेर्नु त, फोनेमेन पठायो भने हेर्नुहोस् है, सोफोरुल पार्सललाई चाहिँ फेरो फोनेमेन फेद्वारा पठायो भने साजियो सस्तो हुन्छ होइन र, यसरी चाहिँ सोधेको के, फेद्वारा पठायो भने सस्तो हुन्छ होइन र भनेको। र अर्को चारमा के छ? फेन्जिरुल चिठीलाई चाहिँ ओनुल फोनेमेन है, फेन्जी चिठीलाई आज पठायो भने नेइल थोच्छा खाजियो भोलि पुग्छ होइन र, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। हामीले फोगी जस्तै जस्तो फोगी छ त्यस्तै बनाउन सकियो है, आफै पनि बनाउन सकिन्छ। एकचोटि सर हेर्नु पनि होला है। बुकलाई एकदम मिठो गरेर पढ्नुहोस् है, भोलि पर्सि बुक नै हो सबभन्दा इम्पोर्टेन्ट भनेको, अरू बाहिरी कुराहरू त भनिदिइहाल्छौँ, अन्त पनि हेर्न भन्छ, तर बुकको कुराहरू आफैले हेर्ने हो है। ल खुर्मुल फोगो चित्र हेरेर फोगिवा खाच्ची थेवारू अन्समा थियो। यहाँ अब माधु सिनुन उछे गुगे खाच्चियो होइन त, आस अस जियो भनेको एको थियो होइन र भनेको कि, अब एको थियो होइन र पास्टमा माधुजी उछेगुगमा जानुभएको थियो होइन र भनेको ने उछेगुगे खास हजुर उछेगु सो थाहै पाएर उसले सोध्यो ने उछेगुगे खास हजुर उछेगुमा गएको थियो। त्यस्तै है उछेगुगी योगी एस, हेर्नु त के भन्नु पर्यो, उछेगुगी योगी एस dot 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 what, यहाँ के भने आनियो मरयो होइन टाढा छ, मतलब त्यसले के सोध्दा नजिक छ होइन र भनेर सोधाइछ। त्यही भएर खाकाप्ताबाट खाकाप जियो भन्नु पर्यो क्या। अब के भन्नु पर्यो, खाकाप्ताबाट दा हटाइदिनु, खाकाप जियो है। खाकाप्ता भनेको नजिक हुनु, खाकाप जियो भनेको नजिक छ होइन र भनेर सोध्यो। एन्सरमा के दियो, आनियो मरयो होइन के छ टाढा छ। त्यस्तै यहाँ चाहिँ नेइल्दो भोलि पनि dot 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 भन्यो। यहाँ के भने आनियो छुमारेनुन फेसुङुल आनेयो होइन, छुमालमा सप्तान्तमा डेलिभरी हुँदैन भनेपछि नेइल्दो फेसोङ थोइजियो के भन्नु पर्यो, भोलि पनि डेलिभरी हुन्छ र भनेर सोध्नु पर्यो है। फेसोङ थोइदा भनेको डेलिभरी हुनु है। फेसोङुल तपाईँहरू चाहिँ हाजियो बनाउनुहुन्छ भने फरक छैन, गर्छ होइन र अथवा हुन्छ होइन र जे बनाउनुहुन्छ है, हाजियो बनाउनुहुन्छ भने ठिक छ है। यहाँनिर चाहिँ फेसोङुल हाजियो भोलि पनि फेसोङ हुन्छ र भनेर सोद्धा आनियो अह छुमारेनुन सप्तान्तमा फेसोङुल आनियो डेलिभरी हुँदैन। अनि सोफोरुल अब ने फादा सयको मतलब यहाँ माथि चाहिँ फात्ता लाउनु पर्यो कि के लाउनु पर्यो, फात्ता। सोफोरुल फाचियो अथवा फादाचियो भन्नु पर्यो, के भन्नु पर्यो, सोफोरुल फादाचियो, फात्ताबाट फादाचियो बनाउनु पर्यो है, फादाचियो। तपाईँले चाहिँ पार्सल पाउनुभयो होइन र ने हजुर फादासय हजुर पाएँ है। फोङतु ए उफ्यन बन्नोदो ने ससयको मतलब यहाँ के गर्नु पर्यो, यसले पनि सचियो भनेर सोध्नु पर्यो, अरू केही भन्नु सुदाबाट सचियो भनेर सोध्नु पर्यो कि सुदाबाट सचियो है। फोङथुमा उफ्यन बन्नो सचियो लेख्नुभयो ने ससयो हजुर लेखेँ। अब पास्टमा सोधेको छ, यहाँ पास्टमा छैन त्यही भएर हामीले फेसुङ हाजियो मात्रै बनायौँ है। यहाँ चाहिँ पास्टमा सोधे, यहाँ पनि प्रेजेन्टमै छ, यहाँ पनि हामीले प्रेजेन्टमा बनायौँ, तर यहाँ र यहाँ हेर्ने भने पास्टमा छ, त्यही भएर यहाँ क्वेसन पनि हामीले केमा बनायौँ, आस अस लगाएर बल्ल चाहिँ जियो लगायौँ, जसरी यहाँ लगाएको छ नि फोगीमा त्यस्तै हामीले बनायौँ है। एकदम नर्मल भइहाल्यो त। थेवा दुईलाई अब ल थेवा दुईमा छिक्कोन कर्मचारी र त्यसपछि गएर थाराका कुरा गर्ने। छिक्कोन भनेको अब उछेको छिक्कोन हो है, हुला कार्यालयको कर्मचारी हो। असौसे हो स्वागत छ मोल थोवा थुरिल गायो, स्वागत छ मोल थोवा थुरिल गायो, के सहयोग गरौँ त भनेर सोध्दैछ। यी सोफोरुल यो पार्सललाई खाम्बोदियारो कम्बोडियातिर फोनेगो सिकुन्दे हो पठाउने चाहना छ। के भन्यो, यी सोफोरुल यो पार्सललाई खाम्बोदियारो कम्बोडियातिर फोनेगो सिकुन्दे पठाउन चाहना छ अथवा पठाउने चाहना भएकोले हो। हिजो पठाएको नोट यदि हेर्नुभयो भने त्यसमा मजाले लेखिदिएकै छ, त्यही कुरा सार्नु भने नुन्दे उन्दे त मजाले बुझ्नुहुन्छ। त्यसपछि छिक्कोनले के भन्यो, छौर उये तराजुको माथि ओल्ले छुस्यो उठाइदिनुहोस्, त्यहाँ माथि राखिदिनुहोस् है, तराजुको माथि राखिदिनुहोस्। फिएङ्गिरो फोनेसिजियो प्लेनद्वारा पठाउनु हुने होइन र भनेर सोधेँ कि होइन। तपाईँले चाहिँ यसरी हामीले सोध्छौँ नि, तपाईँ बिजी हुन्छ राइट, तपाईँले खाना खानुभयो राइट भन्छौँ नि, त्यही हो कि तपाईँ चाहिँ प्लेनद्वारा पठाउने हो होइन र भनेर सोध्दैछ। ने हजुर खुरन्दे तैपनि उफ्यन योगुमी अल्मायो पठाउने जो पोस्ट एज भन्छौँ कि पठाउने चिजहरू, त्यो उफेनको योगुम अल्मायो कति हो? हजुर पठाउनु त प्लेनद्वारै पठाउने हो, तैपनि भाडा कति होला भनेर सोधेछ। मुगेगा है, मुगेगा तौल चाहिँ कति केजी अब 4 किलोग्राम इनिका है, कति भएकोले मुगे तौल चाहिँ 4 केजी भएकोले इल्बान हाङ्गोङ सामान्य तपाईँको सामान्य प्लेनद्वारा उफेनुरो सामान्यको प्लेनको डाक सेवाद्वारा फोनेमेन पठायो भने इमान छिल्छन् है, कति त अब इमान 20,000 छिल्छन् भनेको 7,000 27,000 ओन इको हुन्छ। र इएमएस एक्सप्रेस मेल सेवा अथवा द्रुत गतिसँग जो सेवा हुन्छ त्यो चाहिँ इएमएसबाट पठायो भने सामान 7 छन् है, 34,000 ओन इए हुन्छ अरे कि। अब तौल चाहिँ 4 केजी छ, त्यही भएर तपाईँले सामान्य प्लेनबाट मात्रै अथवा जहिले पुग्दा पनि हुन्छ जस्तो लाग्छ भने, अथवा चाहिँ अलिकति ढिलै पुगोस् छिटो नहोस् भनेर लाग्छ, अथवा ट्रान्जिट्समा फालेर चाहिँ तपाईँको प्लेनद्वारा पठाइदिउँ भन्नुहुन्छ भने 27,000 ओन लाग्छ। होइन तपाईँ डाइरेक्ट चाहिँ छिट्टो गर्ने हो अथवा चाहिँ इएमएसबाट गर्ने हो भने तपाईँको 34,000 ओन चाहिँ लाग्छ भनेर भन्दैछ। खुरम त्यसो भने इएमएस हो, इएमएसद्वारा फोनेजुस्यो पठाइदिनुहोस्, त्यसो हो भने इएमएसद्वारा पठाइदिनुहोस्। अब यति बेला क्वेसन सोध्ने बेलामा यो थारा सिए अल्माना योगुमी नेया हाम्निका भनेर सोधिन्छ। यो थाराजीले कति पैसा तिर्नु पर्ला त? यसले इएमएसबाट पठाउने भने कति तिर्नु पर्ला? अब 34,000 ओन तिर्नु पर्ला कि यो कुरा। अनि उसको चाहिँ सोफोको योगुम कति, सरी मुगे कति छ भनेर सोध्दैन, 4 किलोग्राम छ भनेर उसले भनिदिएकै छ। यस्ता कुराहरू पनि एकदम ख्याल गर्नु जरुरी छ। त्यही भएर ओहो मैले त सर र पढ्दा आयो भन्ने जस्तो लाग्यो नि, त्यो आएको होइन कि लिसनिङ गर्दा पनि मजाले उसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्न सक्नु पऱ्यो, त्यो बल्ल बुझेको हुन्छ। होइन भने रिडिङ मिल्छ, लिसनिङ त त्यही चिप्लेको चिप्ले है, त्यस्तो चाहिँ नगरौँ। ल जवाब दिनुहोस् भनेको थारा सिनुन थाराजी चाहिँ वे उच्छेगुगे वासयो, किन चाहिँ उछेगुगमा आयो रे? सोफोरुल कम्बोडियारो फोनेको सिखुन्देउ, यति भन्दा भइहाल्यो है। पार्सललाई चाहिँ कम्बोडियातिर पठाउने विचार छ, त्यही भएर उछेगुगमा आयो। थारा सिनुन उफ्यन योगमी अल्मानिया यहाँ आइसक्यो कि होइन, अघि नै भनेको यहाँ आइहाल्यो। थारा सिनुन थाराजीले उफ्यन योगमी अल्मानिया दोयो कति? सामान 7 छन् अन्य हामीदा है, सामान 7 छन् भनेको सामान 30 7 छन् 4 34,000 चाहिँ तिर्नुपर्छ। यहाँ आइहाल्यो, यस्ता क्वेसनहरू नआउला भन्न सकिँदैन है। ल ओके, छेसिथोन फेनुल भारेङ्गाया थेवाए बस्यो भनेको छ। अब यहाँ जे छ त्यही मात्रै। सोफो सुसोरुल सुदा म अथवा थुरेलिकायो के सहयोग गरौँ? म्यानमालो भनेको अब म्यानमारतिर है, म्यानमार भन्छौँ नि, म्यानमारतिर सोफोरुल फोनेको सिकुन्दे पठाउन चाहन्छु। सुसोरुल सुस्यास जियो, अब सुदाबाट सुस्या जियो सुसिदा बनायो, सुस्या जियो लेख्नुभयो होइन र ने ससयो हजुर लेखेँ। त्यस्तै के भन्नु पर्यो? म थोवा थुरेलिकायो के सहयोग गरिदिउँ भन्दैछ है। अब के भन्नु पर्यो? म्यानमार उरु इएमएस उल फोनेको सिक्यो एक्सप्रेस मेललाई के गर्न पठाउँछु, पठाउन चाहना छ, पठाउन चाहन्छु भन्छ। त्यसै उसले के भन्यो? छाल फोजाङ हेचियो भनेर सोध्नु पऱ्यो कि राम्रोसँग तपाईँले चाहिँ के गर्नुभयो त है, राम्रोसँग प्याकिङ गर्नुभयो भन्दाखेरि ने फोजाङ हेच्छ हजुर राम्ररी प्याकिङ गरेँ। यसरी चाहिँ हामीले यसलाई पनि कम्प्लिट गर्न सक्छौँ। त्यस्तै गरेर युहेन फेयन काम लाग्ने अभिव्यक्ति छ, त्यो काम लाग्ने अभिव्यक्तिलाई हेरौँ त। काम लाग्ने अभिव्यक्तिमा ओरेनमान भनेको लामो समय, इएओ भनेको हो भनेको अब लामो समय भयो भन्न खोज्दा कि आफ्टर लङ टाइम भन्छौँ नि होइन, आफ्टर लङ टाइम ओहो धेरै पछि भेट्यौँ भन्छौँ नि, त्यसलाई ओरेनमान इएओ भन्छ कि है। थुवान्सी ओरेनमान इएओ अथवा फुखाम्सी ओरेनमान इएओ, फुखामजी धेरै लामो समयपछि देखियो नि त, आफ्टर लङ टाइम अथवा लङ टाइम तपाईँले नदेखेको धेरै समय भयो बल्ल देखियो भनेको ने ओरेनमान इएओ हजुर लामो समय भयो। खुदोङ्गान त्यो अवधिभर छाल छिनेसयो राम्ररी बिताउनु भयो त भनेको के। खुदोङ्गान भनेको जबसम्म हाम्रो भेट भएको थिएन नि हिजोका दिनसम्म राम्ररी बिताउनु भयो त भनेर सोधेको के। त्यही भएर कहिलेकाहीँ हामी सोध्छौँ नि ओहो 2 वर्षपछि भेटियो नि राम्रोसँग चलिरहेको थियो नि 2 वर्ष त भन्छौँ नि। त्यस्तै चाहिँ ने ओरेन माने यो हजुर लामो समय भयो, खुदोङ्गान उक्त समय अथवा त्यो समयमा छाल छिनेस राम्ररी बिताउनु भयो भनेर चाहिँ यसरी सोध्यो है त। ल यो पनि थियो, युहेन फ्यान पनि सकियो भने अब हामी छङ्गो मुनालाई हेर्छौँ। यहाँसम्म केही डाउट कन्फ्युजन क्लियर यताउता गर्नु छ भने सोधौँ, क्लियर गरौँ। अब छङ्गो मुना पनि धेरै लाग्यो भने 10 मिनट हामीलाई त्योभन्दा धेरै लाग्दैन, एकदम इजी छ, छोटो छ, मिनिङ पढ्नु भयो भने एकैचोटि सर्ल्याक सुर्लुक पारेर खतम गरिहाल्यो। ल अब हेर्नु त, हाङ्गुके कोरियाको उछेगुक सर्भिस हो, कोरियाको हुलाक सेवा। यति अब हुलाकमा सेवा, हुलाक सेवा कस्तो हो त, के हो त, हामीले पठाउने भने के के गर्नु पर्यो, कस्ता सामान पठाउन मिल्छ, कस्ता सामान पठाउन मिल्दैन भनेको के हो, सबै कुरा यहाँ छ। अब सरस्वती ल उछेगुगुन हुलाक कार्यालय चाहिँ थारुन सारामेगे अर्को व्यक्तिलाई फेन्जी चिठी मुन्स भनेको र सर्यो भनेको कागजातहरू, पेपरहरू है, डकुमेन्टहरू भन्छौँ नि, डकुमेन्ट भन्नुहोस् पेपर भन्नुहोस्। फेन्जिना चिठी अथवा मुन्स डकुमेन्टहरू, सोफो पार्सल दुमुल आदिलाई फोनेल्ते पठाउने बेलामा इयोङ हानुन खोतिमिदा पठाउने बेलामा प्रयोग गर्ने एउटा के हो, ठाउँ हो। उछेगुक भने यस्तो रहेछ, अर्को व्यक्तिलाई चिठी कागजपत्र पार्सलहरू पठाउने बेलामा प्रयोग गर्ने ठाउँ हो है। वेगुके विदेशमा मुल्गनुल फोनेल्ते है, विदेशमा चाहिँ मुल्गन सामानहरू पठाउने बेलामा चाहिँ फुक्चे थुक्कु अन्तर्राष्ट्रिय एक्सप्रेस मेल भन्छ कि, एक्सप्रेस मेल अन्तर्राष्ट्रिय तुर्त सेवाको उफ्यन सर्भिस हुलाक सेवा र EMS express mail service rule इयोङ हामेन फेलियामिदा। यो EMS प्रयोग गऱ्यो भने छिटो पनि हुने भयो, छरितो पनि हुने भयो कि, अलिकति भाडा धेरै लागे तापनि छिटो र छरितो हुन्छ भने। EMS रो EMS द्वारा चाहिँ उफ्यनमुरुल हुलाकका सामानहरू, उफ्यनमुल भनेको के हो, हुलाकका सामानहरू फोनेमेन पठायो भने पारुगो छिटो र आन्जनागे सजिलै हुने गरी अथवा सजिलैसँग फानुन सारामेगे है पाउने व्यक्तिलाई, प्राप्त गर्ने व्यक्तिलाई छन्दाल हादा भनेको हस्तान्तरण गर्नु, छन्दाल हाल्छु इसुमे हस्तान्तरण गर्न सकिन्छ। र अनलाइन एस अनलाइनबाट सिलसिगान उरो है, लाइभ समय भनेको लाइभ रियल टाइम अथवा लाइभ समय भन्छ नि, अनलाइनको लाइभ समय अहिले कहाँ पुग्यो, कहाँनिर रोकियो, कहाँबाट घुम्यो, सबै कुराहरू लाइभद्वारा चाहिँ फेदाल साङहाङ डेलिभरीको अवस्थालाई चाहिँ छोए हाल्छु इस्स छोसुनिदा चेक जाँच गर्न सकिने भएकोले राम्रो छ भनेको। यदि हामीले कुनै पनि सामान EMS बाट पठायौँ भने छिटो पनि हुन्छ, सुरक्षित पनि भयो, त्यसका साथसाथै अनलाइनबाट कहाँसम्म पुग्यो, कहिले पुग्ने हो, कहाँ रोकियो, कता घुम्यो, सबै कुरा चाहिँ डेलिभरीका अवस्थाहरू, डेलिभरीका कुराहरू हामीले मजाले चेक गर्न सक्छौँ। त्यही भएर एकदम के छ, राम्रो छ है। ओके, यो भयो हाम्रो पहिलो लाइन। अब दोस्रो लाइन हेर्नु त, EMS ना भनेको एक्सप्रेस मेल सर्भिस अथवा खुक्चे सोफो है, अन्तर्राष्ट्रिय चाहिँ सोफो पार्सलहरू, इन्टरनेसनल पार्सल सर्भिस भन्छ कि, खुक्चे सोफो भनेको EMS अथवा चाहिँ इन्टरनेसनल चाहिँ पार्सल सेवामा हाङ्गोङफेन है प्लेनबाट पठाउने, सनफेन भनेको पानी जहाजबाट पठाउने है। यो एयरमेल र सर्फेस मेल भन्छ कि, एयरमेल भनेको हावाबाट पठाउने, हावामा पठाउने अब फाल्यो भने हुन्न, प्लेनमा हाल्नै पर्यो। अनि जमिनमा पठाउने भनेको गाडी अब अमेरिकाबाट यहाँसम्म गाडी कहिले आउला, त्योभन्दा पानी जहाजमा पठाउँछन्, त्यो हो सनफेन है। सनफेन र त्यसपछि हाङ्गोङफेन भयो। रोनुनद्वारा चाहिँ फ्यन्जी चिठी, छेक किताब, ओत कपडा, वाजाङफुम सौन्दर्यका सामग्री, दुङुन आदि फोनेल्सु इच्चिमान पठाउन सके तापनि उम्सिक खाना, याक औषधि, ह्यन्गुम क्यास, दुङुन आदि चाहिँ फोनेल्सु अप्सुनिदा पठाउन सकिँदैन रे। EMS बाट अथवा चाहिँ इन्टरनेसनल पार्सल सर्भिसबाट जो चाहिँ प्लेनबाट र पानी जहाजबाट पठाइन्छ त्योद्वारा चिठी, किताब अनि त्यसपछि गएर कपडाहरू र सौन्दर्यका सामग्री, मेकअपका सामग्री पठाउन सके तापनि खाना जन्ने, औषधि जन्ने अथवा पैसा जन्ने के त्यसमा चाहिँ क्यास पनि पर्यो तपाईँहरूको चाहिँ, त्यसपछि गएर तपाईँको खोङजन पनि पर्यो, दुईटै कुराहरू त्यो पठाउन नमिल्ने अथवा पठाउन सकिँदैन। मुल्लुन पक्कै पनि थोङसिक मूल भनेको जनावर जन्ने अथवा वनस्पति जन्ने, जनावर र वनस्पति जन्ने अथवा इन्भासङ भनेको प्रजननशील के अलिकति आगो जल्ने, आगोले समाउने वस्तुहरू जो हुन्छ त्यस्ता वस्तुहरू अथवा मूलशील भनेको पदार्थ अथवा फोक्फाल मूल भनेको विस्फोटक हुने पदार्थ, दुङ्दो आदि पनि फोनेल्सु अप्सुन्दा पठाउन सकिँदैन भने के।
औषधि हेन्गुम जसरी पठाउन सकिँदैन पक्कै पनि त्यसै गरी जनावरहरूलाई पनि पठाउन मिल्दैन, वनस्पति पनि पठाउन मिल्दैन, जल्ने वस्तुहरू पनि पठाउन मिल्दैन अथवा विस्फोट हुने पदार्थ पनि पठाउन सकिँदैन है। यो कुरा बुझ्नु पर्यो। अब कहिलेकाहीँ यो ख्वानगे इन्नुनमा फ्यन्जी छेक ओत वाजाङखुम आइदेला, फोनेल्सु इन्नुन मुलफुम फोनेल्सु अब्नुन मुलफुम दुईटा आइदेला। त्यही भएर त्यो पठाउन मिल्ने हो कि नमिल्ने हो पहिला यहीँबाट कन्फर्मेसन भएर राम्ररी क्लियर गरेर पढ्नुभयो भने तपाईँहरूलाई पनि सजिलो, सबै कुरा सजिलो हुन्छ। ल अब तलपट्टि हेरौँ त, खुङ्ने एस राष्ट्रभित्र अब है यसलाई भन्छ, यसलाई डोमेस्टिक भन्छौँ नि, आफ्नै देशभित्र। खुङ्ने एस राष्ट्रमा चाहिँ छुङ्याहान महत्त्वपूर्ण मुल्स कागजहरू अथवा खोगाक मुलफुम भनेको के अरे हाई एक्सपेन्सिभ भन्छौँ नि, अलिकति एक्सपेन्सिभ भएका सामानहरू है, सामानहरू एक्सपेन्सिभ भएका सामान दुमुल आदि फोनेल्ते पठाउने बेलामा सूर्यङ हगिन भनेको प्राप्तिको चेक जाँच गर्ने के भनेको त्यो व्यक्तिले पायो कि पाएन भन्ने कुराहरू चेक जाँच गर्ने भनेको सूर्यङ हगिन भनेको प्राप्ति है। त्यो व्यक्तिले चाहिँ सेफली चाहिँ उसले पायो कि पाएन त, रिसिभ गरे कि गरेन त्यो कन्फर्मेसनको लागि के हो। प्राप्तिको चेक जाँच गर्ने सर्भिस सेवालाई छेगोङहान उपलब्ध गराउने थुङ्गी रो फोनेमेन रजिस्टरद्वारा पठायो भने खोदा भनेको सबैभन्दा आन्जन सुरक्षित हुन्छ कि है। अरूबाट पठाउनु भन्दा योबाट सुरक्षित हुन्छ। किन भन्दाखेरिमा यदि तपाईँको पार्सल घरमा आयो भने को व्यक्तिले पठाएको हो भनेर सिग्नेचर गर्यो भने मात्रै हामीलाई चाहिँ पार्सल पाइन्छ कि, होइन भने पाइँदैन। उताबाट ल्याउँदा पनि उसको सिग्नेचर चाहियो यो व्यक्तिले पठाएको हो भनेर, र यता प्राप्त गर्दा पनि सिग्नेचर चाहियो। त्यो साइन चाहिने भनेको थुङ्गीमा हो है। थुङ्गीबाट पठायो भने के हुन्छ, एकदम आन्जन हामीलाई सुरक्षित हुन्छ। उफ्यनमूल हुलाकका सामानहरूलाई थुङ्गी है रजिस्टरद्वारा फोनेमेन पठायो भने फान्नुन साराम पाउने व्यक्तिले सुर्यङ हुए प्राप्त गरिसकेपछि, यो सुर्यङ भनेको प्राप्ति हो कि पाउनु भन्छौँ नि, गेट भन्छौँ नि, रिसिभ हो। रिसिभ गरिसकेपछि के गर्छ, रिसिभ गरेपछि समयङुल हागे साइन गर्नुपर्ने थोय इद्गिते मुने साइन गर्नुपर्ने भएको कारणले फोनेन सारामी पठाउने व्यक्तिले चाहिँ सुरेङ सासिरुल प्राप्तिको सत्य तथ्य त्यो व्यक्तिले पायो कि पाएन भन्ने सत्य तथ्य वागिन हाल्छु चेक जाँच गर्न सकिन्छ कि। अब रजिस्टरबाट पठायो भने मैले रिसिभ गर्छु, मैले पनि साइन गर्नै पर्यो, कसैले पठाउँछ त्यो व्यक्तिले पनि साइन गर्नै पर्यो। त्यस्तो भयो भने पठाउने व्यक्तिबाट पाउने व्यक्तिले पायो कि पाएन भन्ने कुरा पनि के गर्न सकिन्छ, मजाले चेक जाँच गर्न सकिन्छ। ओके, यहाँसम्म क्लियर छ। लास्ट लाइनमा हेरौँ त, हान्फ्यन अर्कोतर्फ चाहिँ हाङ्गुके कोरियाको उच्छेगुगुन, कोरियाको उच्छेगुक चाहिँ उफ्यनमूल सर्भिसु ओए यो हुलाकका सामग्रीको सेवाहरू भन्दा बाहेक भने है, ओए भनेको बाहेक भने खानदान सामान्य उन्यङ सर्भिसोदो ब्याङ्कका कार्यक्रमहरू, ब्याङ्कका सेवा सुविधाहरू पनि छेको भन्दा उपलब्ध गराउँछ। खालि चाहिँ सामान पठाउने र पाउने काम मात्रै नगरिकन सामान्य सामान्य हल्का हल्का हुने ब्याङ्कका कामहरू पनि उपलब्ध गराउँछ अरे। उच्छेगुक एसदो हुलाक कार्यालयमा पनि उन्यङवा खाची भनेको ब्याङ्कको जस्तै खजारुल खेसल हागना खाताहरू खोल्ने अथवा फोम इना बिमा रकम अथवा छक्कुमे भनेको के हो त, अब त्यो बचतको लागि डिपोजिटको लागि खाइबाल्छु इतको है के गर्न सक्ने, अब डिपोजिटको लागि अथवा सेभिङको लागि के गर्न सक्ने त त्यहाँ चाहिँ तपाईँले चाहिँ दर्ता गर्न सक्ने इतको। र हङ्गुकमुल भनेको के अरे सरकारी बिलहरू के महसुलहरू भन्छौँ नि हो, सरकारी बिलहरू अथवा केहीको महसुलहरू चाहिँ नाम्बु हाल्सुदो सुन्दा सरकारी सेवाको रकम अथवा त्यसको चाहिँ बिलहरू पे गर्न पनि सकिन्छ अरे। अब उछेगुमा सामान्य सामानहरू मात्रै पठाउने पाउने मात्रै नभइकन ब्याङ्कका कामहरू अथवा चाहिँ बिमा दर्ता गर्ने अथवा चाहिँ तपाईँको केही पैसा सेभिङ गर्नु पर्यो भने त्यसको पनि भाउचर भरिदिने जस्ता कामहरू अथवा सरकारी सेवाका बिलहरू तिर्ने काम पनि उछेगुबाट मजाले सजिलोसँग हुँदो रहेछ। कुरा बुझियो होला, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। एकलट आफै पनि सर हेर्नु भने एकदम क्लियर भइहाल्छ। वागिन यो चेक गर्नुहोस् भनेको छ। सोफो पार्सललाई फाल्सोङ ए देहे पार्सलको डेलिभरीको बारेमा मुतको सोध्ने र त्यसपछि के गर्न सक्ने थेदावालसित जवाब दिन सक्ने, त्यो भइहाल्यो। फुक्चे उफुप अमु उफेन अर्मु है अन्तर्राष्ट्रिय जो पोस्टल सेवा छ अथवा पार्सल पठाउने सेवा छ, काम छ, त्यसको छरिए फिरियान त्यसको व्यवस्थापनमा ह्यान्डल गर्ने बेलामा आवश्यक पर्ने अभिव्यक्तिहरू के के हुन् त्यसको बारेमा पनि जानकारी लियौँ। आनुन भनेको आल्दाबाट आनुन है, आनुन गसुल जानेको बुझेको कुरालाई वागिन आनुन चेक गर्ने छिलमुन हाल्सुस्ता है, केही जानेको कुरा छ भने त्यसलाई कन्फर्मेसन गर्ने के आफूले बुझेको कुरा हो भने त्यसलाई कन्फर्मेसन गर्ने कुरा मजाले गर्न सकिन्छ, जो चाहिँ जियो ग्रामर लगाएर कन्फर्मेसन गर्न सकिन्छ भनेर पढ्यो हैन। ल अब यहाँ हेरौँ त एकचोटि इक्कीमा हेरौँ त, त्यस्तो गाह्रो के भन्छ भने थाउमजुङ मिचुलछिन फुबुनुल मान्नुन मुन्जाङुल खोरुसिप्सियो भनेको छ, एकदम सजिलो छ, सिम्पल छ है। फेगा आफुदा भनेको दुख्नु, बिरामी हुनु, आफुदामा चाहिँ नुन्दे लाग्छ के, सरी नदे र उन्दे लाग्छ। अब यहाँ आफुदामा फाचिम नभएकोले आफू नुन्दे हुनुपर्ने, आफुन्दे हुनुपर्ने, यहाँ आफू नुन्दे छ, त्यही भएर के भयो यो मिलेन है। यो कुरा चाहिँ बुझ्नु पर्यो, किनभने आफुदा क्वालिटी भएको आफू नुन्दे हुँदैन, आफुन्दे हुन्छ। दुईमा छुसोरुल मोरुदा थाहा नहुनु मोरु नुन्दे है, मोरुदामा आल्दामा आनुन, मोरुदामा मोरुनुन, यही कुरा हो। छुसोरुल मोरु नुन्दे है, छुसो चाहिँ ठेगाना चाहिँ थाहा नभएकोले अटक्कै हो कसो गर्नेलाई यो चिज चाहिँ मिल्यो कि आल्दामा आनुन मोरुदामा मोरुनुन, यो कुरा बुझ्नु पर्यो। र तिनमा खिसुक्साए खादाको चाहिँ खानुन्दे हो कि खाउन्दे होइन, खानुन्दे हुनुपर्ने, यो त्यही भएर मिलेन। र चारको ओनुल आज चाहिँ हप्ताको थउन्दे चाहिँ हुन्छ है, हप्ताको थउन्दे चाहिँ हुन्छ, थबुन्दे हुँदैन है। त्यही भएर 4 नम्बर पनि मिलेन, मिल्ने भनेको चाहिँ हाम्रो 2 नम्बरमा है। दुई नम्बर हेर्नु त फिनखाने थोरखाल खाजाङ आलमा गर्छु खुरुसुसे भनेको चाहिँ हाङगोङ भनेको प्लेनबाट भइहाल्यो अथवा हवाई जहाजबाट भनेको है। अनि सनबाग भनेको पानी जहाज भइहाल्यो। इल्बान सामान्य भइहाल्यो। थुङ्गी भनेको साइन गर्नुपर्ने क्या अथवा सिग्नेचर गर्नुपर्ने है, थुङ्गी भनेको रजिस्टर भन्ने भइहाल्यो। ल छनुन म चाहिँ खोयाङे गाउँमा मुलगनुल फोनेल्ते, म गाउँमा सामान पठाउने बेलामा डट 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 उफ्यनुल यो हामीदा यस्तो यस्तो हुलाक सेवालाई प्रयोग गर्छु है। उफ्यन भनेको हुलाक सेवा हो के है, डट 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 हुलाक सेवालाई प्रयोग गर्छु रे। त्यसपछि उतापट्टि के भन्यो फिएङ्गिरो प्लेनद्वारा फोने गीते मुने पठाउने कारणले चाहिँ अथवा पठाउने भएकोले फेबोदा है पानी जहाजभन्दा फिसाजीमान महँगो भए तापनि पाल्ली थोचा खानीका छोसुनिदा छिट्टो पुग्ने भएकोले छोस राम्रो छ अरे। अब यसले के भन्यो यहाँ चाहिँ गाउँ पठाउनेलाई डट डटबाट प्रयोग गर्छु, प्लेनबाट पठाउने कारणले भनेपछि उसले कहाँबाट पठाउँदैछ हाङगोङबाट पठाउँदैछ कि, किनभने हाङगोङमा लाग्ने भनेको फिएङ्गी हो, त्यसपछि पानी जहाज भनेको सनबागमा हो। उसले के भन्यो पानी जहाजभन्दा अलिकति महँगो भए तापनि छिट्टो पुग्छ भनेपछि यो के भएर प्लेनबाट, प्लेन भनेकै हाङगोङ हो है। एन्सर नम्बर 1। 3 को 3 र 4 पनि फिनखान छ, हेरौँ त 3 र 4 पनि फिनखानै भइहाल्यो। ल अब 3मा के छ फोनेल गम्निदा भनेको पठाउने छ, लरउल गम्निदा भनेको लरउल क ए ए को चाहिँ फर्मल भनेको लरउल गम्निदा हो कि, फोनेदाबाट फोनेल गम्निदा पठाउने छ अथवा पठाउने छु। 2मा फादुल गम्निदा पाउने छ अथवा पाउने छु, फुच्छिल गम्निदा पठाउने छ अथवा पठाउने छु है, यो फुच्चिदा भनेको पनि पठाउनु भइहाल्यो। अनि फाक्कुदा फाक्कुल गम्निदा पाउने छु अथवा पठाउने, यो फोनेदा पनि हुन्छ फुच्चिदा पनि हुन्छ। फोनेदा चाहिँ मेनली मान्छे अरू अरू कुराहरू पठाउनुहुन्छ भने हुलाकका सामग्री फुच्चिदा हुन्छ, दुईटा सँगै राख्दा केही फरक परेन। अझै हिजो उछेगुगे खास, हिजो हुला कार्यालयमा गएर छिङ्गु एगे साथीलाई सनमुरुल फोनेसयो। हिजो उछेगुगमा गएर साथीलाई के गरे, साथीलाई सनमुल उपहार फोनेसयो पठाए। इल्बान सोफोरो सामान्य सोफोद्वारा फोनेसुनिका पठाएको कारणले है छिङ्गुगा साथीले साहुल हुइए 4 दिनपछि, साहुल भनेको सरी नाहुल भनेको 4 दिन, साहुल भनेको 3 दिन है। ल साहुल हुइए कति दिनपछि हो त 3 दिनपछि है, हारु इथुल साहुल नाहुल है, साहुल हुइए 3 दिनपछि चाहिँ अब उसले के गर्ने हो, उसले पठाउने होइन कि यहाँबाट मैले पठाइसकेँ, अब त्यो सामान्य सोफोबाट पठाएको कारणले गर्दा साथीले 3 दिनपछि फादुल गमिदा पाउनेछ कि। अब चेन्ज गर्ने छ होइन, पठाउने छ पनि होइन, पठाउने छ पनि होइन, के हो त फादुल गमिदा पाउने छ अथवा प्राप्त गर्ने छ भनेर भनेको। अब 4मा खोजाङ हेया हाम्निदा प्याकिङ गर्नुपर्छ, फेसोङ हेया हाम्निदा डेलिभरी गर्नुपर्छ अथवा पठाउनुपर्छ, खाजीको वाया हाम्निदा लिएर आउनुपर्छ, छौरे ओल्याया हाम्निदा तराजुमाथि उठाएर राख्नुपर्छ अथवा उठाउनु पर्छ। यही कुरा हेरौँ त थेक्पे कुरियरलाई फोनेल तेनुन पठाउने बेलामा मन्ज सुरुमा साङ्जारुल छाल बाकसलाई राम्रोसँग प्याकिङ गर्नुपर्छ, राम्ररी डेलिभरी गर्नुपर्छ, राम्ररी लिएर आउनुपर्छ, राम्ररी तराजुको माथि राख्नुपर्छ। अब हेरौँ यो सबै कुरा खुरच्छी आनुमेन त्यसो गरेन भने हो क्या अब, अथवा त्यसो हामीले गरेनौँ भने फेसोङ जुङ डेलिभरीको जुङ भनेको टाइममा, जुङ्गे भनेको टाइममा के डेलिभरी गर्दै गर्दाको टाइममा साङ्जा आने थुरैतन है, बाकसको भित्र हालिएका है, थुरैता भनेको भित्र भएको अब है, बाकसको भित्र भएका मूलगनी सामानहरू केजिदा फुट्नु, केजिल सुदो सुन्दा फुट्न पनि सक्छ। भनेपछि थेक्पे पठाउने बेलामा बाकसलाई राम्ररी पठायो भने भित्रको फुट्ने होइन कि, राम्ररी प्याकिङ गर्नुपर्छ। यदि त्यसो गरेनौँ, राम्ररी प्याकिङ गरेनौँ भने डेलिभरीको समयमा यताउता हल्लिएर भित्रका सामान फुट्ने छन् भने फुट्न सक्छ भनेको। त्यही भएर तराजुमा राख्दा पनि राम्ररी राख्यो भने नफुट्ने अनि राम्ररी नराख्यो भने फुट्ने हो त होइन कि, राम्ररी बरु प्याकिङ गऱ्यो भने फुट्न सक्छ भनेको। त्यही भएर एन्सर नम्बर 1 भयो। ल त्यसै गरी 5मा थाउम खुरुल एकको नेउगा खातुन कसुर खोरे सिप्स्यो भनेको छ। यो त भर्खरै पढाएको कुरा भइहाल्यो, भर्खरै, त्यही पनि हेरौँ। थुङ्गिरो रजिस्टरद्वारा मूलगनुल फोनेमेन, रजिस्टरद्वारा सामानहरू पठायो भने सुर्यङ वागिन प्राप्तिको मादहरू फुल खानु नमिदा प्राप्त भयो कि भएन भन्ने चेक जाँच चाहिँ असम्भव हुन्छ अरे कि, असम्भव हो र होइन नि, सम्भव हुन्छ, त्यो व्यक्तिले पाए कि पाएन भन्ने कुरा हुन्छ कि, त्यही भएर यो मिलेन। 2 थुङ्गिनुन रजिस्टर चाहिँ खुङ्ने उफेनुल आन्जन हागे फोनेल्सु इन्नुन फाम्बक भूमिदा है। रजिस्टर चाहिँ के भन्यो, यो रजिस्टर गर्ने जो उफेनमूल छ हुलाकका सामग्रीहरू देशभित्रै सुरक्षितसँग पठाउने एउटा राम्रो मार्फत हो, एउटा तरिका हो भने ठिकै छ है। खुक्चे थुकुप अन्तर्राष्ट्रिय इएमएसद्वारा भनेको है, इएमएस अब खुक्चे थुकुप अन्तर्राष्ट्रिय मेलद्वारा चाहिँ वैगुके उम्सिकिना विदेशमा खाना अथवा याक औषधि फोनेल सुन्दा औषधि र खाना पठाउन मिल्छ अरे कि मिल्दैन नि त, औषधि खाना त पठाउनै मिल्दैन। अर्को खुक्चे थुकुप उफ्यन अनलाइन उरो है, के भन्छ खुक्चे थुकुप उफ्यन इएमएस एक्सप्रेस मेल सर्भिस चाहिँ अनलाइन उरो अनलाइनद्वारा फेदाल साङवाङ डेलिभरीका अवस्थाहरू वागिन हागी अर्याप सुन्दा चेक गर्न गाह्रो हुन्छ अरे, गाह्रो हो र होइन कि, मजाले चेक गर्न सकिन्छ, त्यही भएर एन्सर नम्बर 2 भइहाल्यो। अब हेरौँ खुक्चे थुकुप उफ्यन इएमएस इयोङ हामेन परेको भने नै पारुगो सजिलो आन्जन हागे सुरक्षितसँग वैगु कुरो विदेशतिर मूल गर्नु फनेल्छु इतको पठाउन सकिन्छ र अनलाइन एस सिलसिगान फेसङ छोरुल खानु भन्दा सम्भव छ भने चाहिँ अब गाह्रो हुन्छ भने त्यही भएर 4 मिलेन। इएमएसद्वारा चाहिँ फेन्जी चिठी छेक किताब ओत कपडाहरू आदि चाहिँ फोनेल स्विचमा पठाउन सकिँदैन। उम्सिक या खेनबुम धुमुल फोनेल सुन्दा भनिसकेपछि यहाँ के भयो त 3 नम्बर किन मिलेन भन्ने कुरा बुझ्नुभयो होला। इएमएसद्वारा विदेशमा खाना र औषधि पठाउन मिल्छ भने पठाउन सकिँदैन है। अनि खोज्ने यस देशभित्रै अथवा राष्ट्रभित्रै चाहिँ महत्त्वपूर्ण कागजातहरू अथवा उच्च मूल्य भएका अथवा बहुमूल्य सामग्रीहरू पठाउने बेलामा चाहिँ सुर्यङ वागिन है प्राप्तिको चेक जाँच गर्ने सर्भिसलाई चाहिँ उपलब्ध गराउने एउटा थुङ्गी भन्ने छ, त्योबाट पठायो भने आन्जन सुरक्षित हुन्छ भने चाहिँ यहाँ चाहिँ त्यसले के भन्यो, योद्वारा पठायो भने फुल खानुभन्दा असम्भव छ भने होइन, असम्भव होइन, सम्भव छ है, सुरक्षित पनि हुन्छ, चेक जाँच पनि गर्न सकिन्छ, त्यही भएर एन्सर नम्बर 2। यही थियो हाम्रो च्याप्टर 23 क्लास सकियो हाम्रो। अब हामी यो च्याप्टर 24 भन्ने छ।